राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईइ को नतिजामा त्रुटि भेटिएको छ। शुक्रबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले शुक्रबार साँझ नतिजा सार्वजनिक गरेको थियो, तर सार्वजनिक गरेको नतिजा नै गलत भएको भेटिएको छ। सार्वजनिक गरेको नतिजा अनुसार नियमित परीक्षामा 4,38,896 जना विद्यार्थीमध्ये 48,177ले 3.6 देखि 4 जिपिए ल्याएका छन्। 3.2 देखि 3.6 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 81,385 जना रहेका छन्। यस्तै 89,124 जनाले 2.8 देखि 3.2 जिपिए ल्याएका छन् भने 2.4 देखि 2.8 जिपिए ल्याउने परीक्षार्थीको सङ्ख्या 48,490 हजार। यस्तै 89,124 जनाले 2.8 देखि 3.2 जिपिए ल्याएका छन् भने 2.4 देखि 2.8 जिपिए ल्याउने विद्यार्थीको सङ्ख्या 48,489 रहेको बोर्डले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो।
फेरि बिचमा धेरै उतार चढावहरू, बाधा अवरोधहरू आए तापनि फेरि सबैको सहयोगबाट जुन किसिमको नतिजा निकाल्दा हामी सफल भएका छौँ। र आज चाहिँ 2082 3/13 को निर्णय अनुसार, राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार वास्तवमा हामीले नतिजा अनुसार नियमित परीक्षामा सहभागी भएका 4,38,896 परीक्षार्थीहरूमध्ये 3.6 देखि 4 जिपिएसम्म ल्याउने 48,177 जना र 3.2 जिपिएदेखि 3.6 जिपिएसम्म ल्याउने 81,385 जना र 2.8 जिपिएदेखि 3.2 जिपिएसम्म ल्याउने 89,124 जना र 2.4 जिपिएदेखि 2.8 जिपिएसम्म ल्याउने 48,479 जना र 2 जिपिएदेखि 2.4 जिपिएसम्म 4,126 जना र 1.6 जिपिएदेखि 2 जिपिएसम्म 8 जना वर्गीकृत भएका छन् र 126 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ र अवर्गीकृत परीक्षार्थीको सङ्ख्या 1,67,597 रहेको छ र वर्गीकृत भएका विद्यार्थीलाई हामीले बधाई दिन चाहन्छौँ र अवर्गीकृत हुने विद्यार्थीहरूले आगामी परीक्षामा वर्गीकृत हुनका लागि शुभकामना छ। र यसमा अब मैले चाहिँ हेर्दा यो प्रतिशतको हिसाबले साथीहरूले यो जिपिए त भन्नुहोला होइन, र जिपिएको कुरा गर्दाखेरि अब विशेष गरी हामीले चाहिँ हेर्दाखेरि चाहिँ जिपिए कति भन्ने कुरो त मैले भने र यसमा टोटल पास र टोटल चाहिँ एनजी भएको आधारमा हामीले हेर्दाखेरि प्रतिशतको आधारले चाहिँ हामीले हेर्दाखेरि 61.81% विद्यार्थीहरू ग्रेडेड भएको कुरा चाहिँ म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। यो सबै हिसाब गर्दाखेरि हामीले नन ग्रेडेड र ग्रेडेड परीक्षार्थीहरू नियमित तर्फको हिसाबमा टोटल प्रतिशत चाहिँ 61.81% चाहिँ विद्यार्थीहरू ग्रेडेड भएको कुरा पनि म यहाँनिर जानकारी गराउन चाहन्छु। अब दोस्रो कुरा म यहाँहरूसँग राख्न चाहन्छु कि दोस्रो कुरा के छ भन्दाखेरि प्रदेशगत हिसाबले हजुरहरूलाई हामीले प्रदेशगत हिसाबले पनि हामीले चाहिँ नतिजा याद दिँदैछौँ र म बसौँ प्रदेशगत हिसाबबाट चाहिँ टोटल प्रदेश नम्बर 1 कोशी प्रदेशमा चाहिँ टोटल 47,881 835 होइन। त्यसपछि चाहिँ त्यसमा दोस्रो प्रदेश 2 नम्बर प्रदेशमा चाहिँ 2 नम्बर भनेको मधेस प्रदेश, मधेस प्रदेशमा चाहिँ टोटल 59,749 र त्यसपछि चाहिँ बागमती प्रदेशमा 1,19,517 र त्यस्तै 4 नम्बर गण्डकी प्रदेशमा 47,849 र त्यस्तै 5 भनेको होइन लुम्बिनी प्रदेशमा चाहिँ 57,687 र त्यसपछि कर्णाली प्रदेशमा 46,455 र त्यस्तै सुदूरपश्चिम प्रदेशमा चाहिँ 59,804 विद्यार्थीहरू ग्रेडेड भएका छन्।
शिक्षा विकास निर्देशनालय गण्डकीका कम्प्युटर अधिकृत गोविन्द पुलामी मगरले 45,887 विद्यार्थी सहभागी भएको बताए। गण्डकीबाट एसईइ परीक्षामा 45,696 विद्यार्थीहरू सहभागी भएका थिए, अर्थात् सहभागी भन्दा 2,000 53 बढी विद्यार्थी पास भएको हुन्।